मलेसियामा जारी एसिसी अन्डर-19 इस्टर्न रिजनको क्रिकेट प्रतियोगिता अन्तर्गत आफ्नो दोस्रो खेलमा सिंगापुर विरुद्ध 217 रनको फराकिलो जित दर्ता गर्दै नेपाल समूह विजेता बनेको छ। टस जितेर ब्याटिङ रोजेको नेपाल अन्डर-19 टोलीले निर्धारित 50 ओभरमा 4 विकेट गुमाएर 326 रन जोड्न सफल भयो। नेपालका लागि ओपनर ब्याट्सम्यान रित गौतम र पवन सराफले राम्रो सुरुवात गरे। पहिलो विकेटका लागि दुई ब्याट्सम्यानले 92 रनको साझेदारी गरे। पहिलो विकेटपछि ब्याटिङमा आएका खड्ग बोहरा र रित गौतमले दोस्रो विकेटका लागि 131 रनको साझेदारी गरे। खड्ग बोहराले 90 बलमा 12 चौकाको मद्दतमा 90 रनको उत्कृष्ट योगदान दिए। त्यसपछि ब्याटिङ गर्न आएका अन्डर-16 क्याप्टेन विशाल केसी र कप्तान रोहित पौडेलले एकपछि अर्को विकेट आउट हुँदा दुवैले लामो पारी खेल्न नसक्दा कुशल मल्ल विस्फोटक पारी खेल्दै 23 बलमा 5 छक्का र 4 चौकाको मद्दतमा 51 रनको अभिजित पारी बनाउँदा सुरुवाती ब्याट्सम्यान रित गौतम 115 रनमा अभिजित रहन पुगे। रित र कुशल पाँचौं विकेट 7 ओभरमा 84 रनको साझेदारी गर्दै नेपाललाई 326 रन खडा गर्दै सिंगापुरलाई विशाल लक्ष्य प्रस्तुत गर्दै सफल भए। 327 रनको विजयी लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको सिंगापुर नेपाली धारिलो बलिङ सामु लामो समय टिक्न सकेन। 31.1 ओभरमा सबै विकेट गुमाएर मात्र 109 रनमा समेट्यो, जसमा नेपालले 217 रनको फराकिलो जित दर्ता गर्यो। नेपालका लागि कुशल मल्लले 4, तिलक भण्डारीले 2 तथा राशिद खान, सागर ढकालले एक एक विकेट लिए। अब नेपालले पहिलो सेमिफाइनल खेलमा समूह बीको उपविजेतासँग फाइनल।